नमस्कार दाजु।
नमस्कार।
र दाजु, अलिकति हिजो बेलुकी जुन सुनादामा है घटना भएको थियो है, त्यो विषय अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस्, वास्तविकता चाहिँ के थियो खास?
मेन कुरो चाहिँ के हो भने मेरो बिहान 6 बजीदेखिको 10:30सम्म महाकालमा रुद्री पाठ थियो। अनि मैले बिहानै 6 बजी यहाँबाट गएर मेरो रुद्री पाठको एउटा भाकल थियो महाकाल बाबामा, अनि त्यहाँ पाठ गरिसकेपछि त्यस पश्चात म अफिस आएर अफिसमा इलेक्सनको रिपोर्टहरू हाम्रो कार्यकर्ताहरूसँग लिएपछि मलाई मुस्लिम कम्युनिटीले सुनादा बोलाउनु भएको थियो। इलेक्सनकै दिन चाहिँ मुस्लिम कम्युनिटीको मस्जिदमा चाहिँ तोडफोड भएको रहेछ। अनि माइकहरू एम्प्लिफायरहरू फ्याँकेर तोडफोड निकै भएको थिएछ। अनि त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ इन्सेक्युर भयो, तपाईँ एउटा अभिभावक हो यो पहाडको, तपाईँ आएर हेरिदिनुपर्छ, हामी तपाईँ आउँदाखेरि अलिकति भए पनि अलिकति भए पनि एउटा सेक्युर हुन्छौँ भन्ने कुरा उहाँहरूले राख्नुभएको थियो। त्यो आधारमा चाहिँ म यहाँबाट 1:30तिर निक्लेको हो। 1:30तिर गएर म त्यहाँ मस्जिदमा भिजिट गरेँ। हुनु तपाईँको माइकहरूको तारहरू काटेर अनि एम्प्लिफायरहरू सबै छताचुल्लै पारिदिएको फ्याँकिरहेको यस्तो देखेर त्यहाँको मौलानाहरूसँग म बसेँ। अनि दार्जिलिङबाट पनि हाम्रो मुस्लिम कम्युनिटीहरू धेरै जानुभएको थियो, उहाँहरूसँग गएर त्यहाँको विशेष आदान प्रदान गर्न चाहेँ र मैले सबैलाई एकदमै सान्त्वना दिएँ कि यो कतिवटा काण्डहरू छ, यसको विषयमा हामी कानुनी तरिकाले काम गर्नुपर्छ अनि हामी पनि कानुनसँग एउटा जोगाजोग गरेर यसलाई सठिक एउटा निर्णय दिनुपर्छ भन्ने कुरामा हामी लागेको हुन्छौँ। तपाईँहरू एकदमै त्यो फिक्री नगर्नुहोस्, सही प्रकारले तपाईँहरू बस्नुहोस् भनेर मैले उहाँहरूलाई एकदमै सान्त्वना दिएर त्यस पश्चात चाहिँ म त्यहाँबाट 2:30तिर चाहिँ मेरो समय थियो। अनि म तल गार्डन झरेको थिएँ। अनि त्यो गार्डन चाहिँ तल हाम्रो म पहिला त्यो गार्डनलाई अब उयसमा पनि धेरै भिजिट गर्दाखेरि पहिला पनि मैले हेल्प गरेको थिएँ उहाँहरूलाई कि।
हजुर।
अनि म त गार्डन एकछिन झर्नु पऱ्यो भनेर सोचेर म झरेँ तल। अनि झरेर त्यहाँ गएर मान्छेलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन यो चिज।
हजुर।
म अनसडन गएको हो। अनि अनसडन गएर तल गएपछि एकछिन म तल फ्याक्ट्रीमा पनि निक्लेँ। फ्याक्ट्रीमा निक्लेर त्यहाँबाट बादमा तल झन्डै 60-70जना हाम्रो नारी मोर्चाहरू बुढाबुढीहरू भेटघाट गऱ्यो। त्यसपछि हामी खाना खाएर चाहिँ सिधै हामी त्यो बाटो नआएर चाहिँ हामी मुन्डा भएर जानुपर्छ भन्ने कुरा भयो। अनि उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने त्यो बाटो अस्तिको जुन प्रकारको एउटा बाटो बिछाएको छ त्यो बाटो सही प्रकारको भएको छैन, त्यसलाई यसो याद गरिदिनुहोस् है भनेर चाहिँ त्यहाँको कार्यकर्ताहरूले भन्यो। अनि हामी त्यो बाटो भयो, तर त्यसलाई मैले हेरिनँ पनि। त्यहाँबाट आउँदाखेरि चाहिँ मान्छेहरूले ज्यादा हल्ला भयो। हल्ला हुँदा चाहिँ मान्छेहरू जग्गा जग्गामा बसेर मलाई बिचरा खदामाला गरे। खदामाला गरेर उहाँहरू मुन्डाको हुँदै हामी आयौँ। अनि त्यस पश्चात अब 17-18वटा जग्गामा चाहिँ मान्छेले धेरै स्वागतहरू गरे। तर हाम्रो मिटिङहरू थिएन, कुनै प्लान पनि थिएन। हामीले कुनै हामी त्यहाँनिर मिटिङ गर्न पनि गएको होइन, तर यसै भिजिट गर्न गएको, के रहेछ कसो रहेछ भनेर। अनि त्यस पश्चात चाहिँ हामी उकालो आउँदाखेरि चाहिँ नालीचौरमा अघि त्यहाँ चाहिँ धेरै सङ्ख्यामा हाम्रो मानिसहरू बस्यो, बेलुका बसिरहेको रहेछ। लगभग 8 बज्नु झन्डै 20 मिनट जस्तो थियो त्यहाँनिर। अनि त्यहाँ आइपुग्दा चाहिँ हामी त्यति बजेको थियो। अनि त्यहाँ बसेर धेरै मान्छेहरूले फोटोहरू खिचे, खदाहरू लाए। अनि त्यहाँ पनि 15-20 मिनट हाम्रो समय गयो। त्यस पश्चात चाहिँ हामी उहाँहरूसँग बिदा भएर हामी उकालो आयौँ।
हजुर।
उकालो आइसकेपछि चाहिँ तपाईँको रमिती भन्ने जग्गामा चाहिँ त्यहाँ थुप्रो सिटीहरू बजाउन थाले।
हजुर।
ओह्रालो झर्दै सिटी बजाउँदै, त्यो सानो बाटो थियो, अनि सिटी बजाउँदै झरे। अनि त्यहाँ अरू गाडीहरू पनि थियो, त्यो गाडीहरू पनि बिचराहरू त्यो हामी सानो बाटो भएकोले गर्दाखेरि हामीमा धेरै अप्ठ्यारो भयो। अनि उहाँहरूलाई पास दिँदै हामी यताउता गरेर हामी निक्ल्यौँ। अन्त त्यहाँ सिटी बजाउन आउँदाखेरि त्यो ब्याकमा चाहिँ महेन्द्र प्रधान देख्यौँ हामीले।
हजुर।
महेन्द्र प्रधान देख्यौँ। अनि मलाई नमस्ते गऱ्यो उसले, नमस्ते गऱ्यो, तर खाएको थियो, मातेको थियो। र पनि अब मेरो छेउमा चाहिँ सिटी लुकायो उनीहरूले। अनि हामी क्रस भयौँ। मसँग अगाडि प्रोटेक्सन थियो, पुलिसहरू थियो, उहाँहरूलाई प्रशस्त मात्रामा थाहा छ कि हामी कहाँ गयौँ र कसो गऱ्यौँ अनि कुन चाहिँ हामीले उ गरेर अगाडि बढ्यौँ, त्यो सबै उहाँहरूलाई थाहा छ। अनि हामी त्यहाँबाट अगाडि गइसकेपछि उनीहरू पछाडि उहाँ अगाडि बढ्यो उनीहरू, हामी पनि उकालो गयौँ। मेरो प्रोटेक्सनमा हामी हिँड्यौँ, त्यो बाटो सानो भएकोले गर्दाखेरि। त्यहाँबाट बादमा चाहिँ एकैचोटि त्यो ऐना फुटेको आवाज आयो। त्यो हामी गोलाई चट्टै क्रस गर्दाखेरि ऐना फुटेको उयो भयो।
ए हजुर।
त्यो हुँदाखेरि चाहिँ हाम्रो लेडिजहरू पनि अब अताले नि, अताले त्यहाँ दुई गाडी लेडिजहरू थियो, नारी मोर्चा सुनादाकै लेडिजहरू थियो। अनि अतालिँदा चाहिँ त्यहाँबाट चाहिँ हाम्रो केटाहरू चाहिँ निक्लिँदाखेरि चाहिँ अब मैले चाहिँ खासमा चाहिँ अब जुन प्रकार म माथि थिएँ र हाम्रो केटाहरूले चाहिँ भन्दैछ कि एकदमै महेन्द्र प्रधानले चाहिँ एउटा खुकुरी निकालेर चाहिँ हिर्कायो जोगपान भाइलाई चाहिँ भनेर उहाँ त्यो भएर त्यो झमेला भएपछि चाहिँ मलाई चाहिँ के लाग्दैछ भने यो एकदमै प्लानमा, किनभने रमिती भनेको चाहिँ सुनादेखिको बजारदेखि चाहिँ अलिक तल छ अघि, त्यो जग्गामा तपाईँको 8 बजीतिर चाहिँ महेन्द्र प्रधान र उसको ग्रुपहरू चाहिँ त्यहाँ आउने काम के थियो। म त घर फर्केको नि त, म त राम्रैसँगले घर फर्केर गएको मान्छे, तर महेन्द्र प्रधान चाहिँ आज पुरा मातेर चाहिँ केटाहरूलाई लिएर चाहिँ आज सिटी बजाउँदै त्यो ओह्रालो झर्नुको मेन उद्देश्य चाहिँ के थियो, यो चाहिँ पुरा एकदमै प्लानमा मलाई लाग्यो। किनभने मलाई अब महेन्द्र प्रधान चाहिँ सभासद हो, गएको दिनमा मैले सभासद बनाएको, त्यो भाइको एटिच्युड चाहिँ मलाई एकदमै त्यो हिजोको दिन देख्दा चाहिँ मलाई एकदमै सुर्ता लाग्यो, पिर लाग्यो। किनभने एउटा प्रतिनिधि भएपछि, एउटा जनताको प्रतिनिधि भएपछि यो प्रकारले सानो सानो भाइहरूलाई मताएर अघि त्यो राति उँधो एउटा उनीहरूलाई एउटा लाइफलाई एउटा जोखिममा डालेर अघि राजनीति गर्नु चाहिँ उचित हुँदैन। अघि त्यो प्रकारले एउटा राजनीति गर्नु चाहिँ महेन्द्र प्रधानलाई सुहाउँदैन। तर मलाई लाग्छ हेर्नुहोस्, हिजोको जुन चाहिँ प्लान छ यो चाहिँ एकदम मास्टर प्लान हो। यसमा चाहिँ एकदमै यो मलाई सरासर लाग्छ यो अनित थापा र विनय तामाङको हात छ, दुईजनाको एकदमै सरासर हात छ। किनभने अब कसै गर्दा पनि सकेन यिनीहरूले, कसै गर्दा पनि सकेन। मैले सबैलाई आदेश दिएको छु शान्ति पिस एकदमै हामीले हाम्रो पहाड तराई डुवर्समा एकदमै शान्ति पिस हुनुपर्छ, कुनै प्रकारको अशान्ति हुनु हुँदैन। हिजोको दिनमा 2017मा पनि यस्तै प्रकारले हामीलाई यी व्यक्तिहरूले अशान्ति गराएर एक्ट एग्रिमेन्ट जलाएर भाषणहरू ठुल्ठुलो दिएर अनि अनिश्चितकालीन पहाड बन्द राखेर मलाई घरदेखि बेघर पार्ने काम गरे। र यो षड्यन्त्र पनि आज त्यही व्यक्तिहरूको एउटा उहाँहरूको एउटा कन्फिडेन्सी हो, एकदमै यिनीहरूले सोचेर प्लान गरेका कुरा हो कि त्यो एरियामा म जाँदाखेरि चाहिँ महेन्द्र प्रधानलाई चाहिँ अब जबरजस्ती कि अब तेरो एरियामा विमल गुरुङ त्यहाँनिर उकालो आउँदैछ र अब तेरो काम के गर्छस् कसो गर्छस् भनेर यिनीहरूलाई आदेश दिएको हो। मलाई चाहिँ त्यस्तो लाग्यो, किनभने महेन्द्र प्रधानलाई मैले त्यति साह्रो मातेको चाहिँ देखेको थिइनँ। मातेर उसले जुन प्रकारको एटिट्युड देखायो अघि मसँग उसले ठाडो उयो आँखाले पनि नहेर्ने मान्छे, रेस्पेक्ट गर्ने मान्छे, तर हिजोको दिनमा चाहिँ जुन प्रकारले एउटा सिटी बजाउँदै एकदम त्यो रबाब गर्दै जुन प्रकारले झरेको देख्दा चाहिँ मलाई चाहिँ लाग्थ्यो यो चाहिँ एकदमै प्लानमा। अनि यो जुन एउटा प्लानिङ गर्ने मान्छेहरूलाई चाहिँ पुलिस प्रशासन चाहिँ एकदमै निगरानी राखेर निकाल्नुपर्छ। किनभने म जनतालाई पनि अपिल गर्न चाहन्छु, म कहिले पनि अशान्ति मचाउन चाहदिनँ, कहिले पनि दङ्गा फसाद होस् यो पहाडमा भन्न चाहदिनँ। तर यस्तै प्रकारले 2017मा पनि यस्ता षड्यन्त्रकारीहरूले आज मलाई बेघर पारे। आज यही चिजहरूलाई लिएर चाहिँ अब विमल गुरुङको अब सबै जनताहरूले माया गर्नुहुन्छ। यो मायाको आधारमा आज उहाँ गाउँ गाउँ क्षेत्र क्षेत्रमा जानुहुन्छ र त्यसले गर्दा अब हाम्रो एउटा जनमतहरूमा चाहिँ आज धेरै असर पर्दै गयो भन्नु खातिर आज विमल गुरुङमा जसै गरे तापनि अब कुनै न कुनै चिजहरूमा फसाएर चाहिँ उसलाई घरदेखि फेरि बेघर पार्नुपर्छ हिजोको जस्तो भन्ने एउटा रणनीति राजनीति गर्दैछन्। अनि योदेखि चाहिँ म जनतालाई पनि अपिल गर्न चाहन्छु, सम्पूर्ण दार्जिलिङको, कालिम्पोङको, खरसाङको, मिरिकको, तराई डुवर्सको सबैलाई म अपिल गर्न चाहन्छु कि उहाँहरूको जुन प्रकारको एउटा प्लानिङ छ, यो प्लानिङलाई चाहिँ सक्सेस हुनु दिनु हुँदैन। एकदम गणतान्त्रिक प्रकारले, अनुशासन प्रकारले मेरो युवा जमातलाई, युवतीहरूलाई, जति पनि छन् मेरो फलोवरहरूलाई म अपिल गर्न चाहन्छु, यो प्रकारको एउटा विचारधारणा लिएर यिनीहरूले राजनीति गर्दैछ। त्यो राजनीतिदेखि चाहिँ हामी पटक्कै पनि हामीले एकदमै यो ढङ्गमा चाहिँ हामीले हेर्न हुँदैन। हामी अनुशासन, गणतान्त्रिक र ल एन्ड अर्डरलाई हामीले हातमा लिएर काम गर्नु हुँदैन। र म चाहन्छु मसँग अलवेज प्रोटेक्सन थिए, मेरो अगाडि नभनेको पनि 50 फिट पनि टाढो थिएन, एकदमै हामी नजिक थियौँ र उहाँहरूलाई प्रशस्त मात्रामा थाहा छ। र महेन्द्र प्रधानले खुदै त्यहाँ भनेको छ कि विमल गुरुङले निक्लेर मलाई खुकुरीले हिर्कायो भने म कहिले पनि यो चिजहरू मैले कहिले पनि मेरोबाट भएको छैनन्। हो, 86को आन्दोलनमा हामीमा कतिवटा जातिको आन्दोलन हुँदाखेरि कतिवटा कष्टपीर मार्ग भयो। तर हामीले 2007 देखि यता मैले कसैलाई निर्देश दिएको छैन कसैको घर जलाऊ भनेर, कसैलाई मार काट भनेर, कसैलाई कसैको घर अशान्ति गर भनेर मैले कहिले पनि त्यो आदेश दिएको छुइनँ। र म चाहन्छु, हेर्नुहोस्, मैले यो काम मैले राजनीतिमा सबै कुरो देखेर भोगेर आएका कुरा हो अघिको दिनहरूमा। र यो चिज चाहिँ म मेरो सन्तानको, मेरो भाइ बहिनीको, छोराछोरीको आज भविष्यलाई मैले डामाडोल पारेर म आफ्नो स्वार्थको राजनीति म गर्न चाहदिनँ। ती व्यक्तिहरूले जस्तै आफ्नो स्वार्थमा मात्र राजनीति चाहिँ म कदापि गर्न चाहदिनँ। म एकदमै सबैलाई बचाएर, जातिलाई पनि बचाएर, मेरो समाजलाई पनि बचाएर, आउने जेनेरेसनलाई पनि म एकदम उहाँहरूको भविष्यलाई हेरेर म काम गर्न चाहन्छु। पोलिटिकल दृष्टिकोणमा चाहिँ उहाँहरूलाई म एउटा मोहरा बनाएर हतियार बनाउन चाहिँ म चाहदिनँ, जसरी महेन्द्र प्रधानले बनायो। र म जनतालाई पनि अपिल गर्न चाहन्छु, यो माथि जनताले पनि एकदम छानबिन गरेर हिजोको दिनमा जुन प्रकारको एकदमै एम्बुज गरेर जुन प्रकारको म माथि आक्रमण गर्ने उहाँहरूको ठुलो षड्यन्त्र थियो, त्यो षड्यन्त्रमा आज उहाँहरूले जुन प्रकारको एउटा हिजोको दिनमा छर्लङ्ग भएको छ, खुकुरी लिएर आज गाडी रोकेर आज जुन प्रकार आक्रमण गर्ने जुन प्रयास गर्यो, त्यो व्यक्तिले चाहिँ आज विमल गुरुङले निक्लेर हिर्कायो भन्नु चाहिँ त्यो सरासर गलत हो। जुन व्यक्तिको हातमा खुकुरी भएर आज खुकुरी राखेर चाहिँ आज गाडी रोकिरहेका छन्, यो खिचेकोहरू चाहिँ हाम्रो नारी मोर्चाले खिचेका फुटेजहरू हुन् र हामी चाहिँ त्यहाँ थिएनौँ। त्यहाँबाट हामी नभनेको पनि त्यो जग्गादेखि नभनेको पनि 150-200 फिट माथि पुगिसकेका थियौँ हामी, त्यस्तो मिटर जस्तो हामी त्यहाँ पुगिसकेका थियौँ।
र तपाईँको त्यो महेन्द्र प्रधानले फेरि अडियो एउटा टेपमा इन्टरभ्यूमा त विमल गुरुङ आएर स्वयंले नै हतियारले आएर मलाई हिर्काएको भन्ने आरोपहरू लगाएको छ।
मैले त एउटा सानो लठी पनि बोक्नु दिँदिनँ केटाहरूलाई, एउटा लठी पनि बोक्नु दिँदिनँ।
हजुर।
के को हतियारको कुरा, मलाई जति बेला पनि जहीँ पनि उहाँहरूले चेक गरोस् हेरोस्, मेरोमा एउटा लठी पनि हुँदैन, किनभने म एकदम गणतान्त्रिकमाथि विश्वास गर्छु अघि। अनि उनीहरूकोमा खुकुरी चाहिँ उनीहरूको हातमा छ र विमल गुरुङले चाहिँ कसरी चाहिँ एसल्ट गरे होइन?
र यो घटनापछि विनय तामाङज्यूले एउटा प्रेस विज्ञप्ति जारी गरेर यो जुन घटनाको उसले आपत्ति खण्डन गर्दै अब पहाडमा फेरि पहिलाको जस्तो आगो बल्नु सक्छ है, र यसमा फेरि दङ्गा फसाद पहाडमा फेरि भयो भने चाहिँ राज्य सरकार पनि जिम्मा हुन्छ भन्ने कुरोहरू गरेको छ। यसमा चाहिँ तपाईँले भन्नुहुँदैछ गोजामोमो 2 चाहिँ टिएमसीको चाहिँ अब उयो होइन, एलायन्स होइन, र उसले विनय तामाङज्यूले भन्नुहुँदैछ विमल गुरुङको हामी एलायन्स होइन भन्ने है।
सबै प्लानिङ यो सबै
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। मेन कुरो अब एलायन्स हो होइन भन्ने चाहिँ यो चाहिँ अहिले घरि पोलिटिक्स, यो एउटा राजनीतिक एउटा इलेक्सन सक्यो, बुझ्यो नि, यसलाई हामीले त्यो हाल्नु भएन। अहिले घरि चाहिँ हामीले यो हेर्नुपर्छ कि विनय तामाङले जुन प्रकारले एउटा प्रेस रिलिज गरेर अघि अब यहाँ अशान्ति मचिन्छ, यो हुन्छ भने आज अशान्ति मचाउने मान्छे चाहिँ को हो त? यो त जनताले देखिरहेको छ, पुलिस प्रशासनलाई पनि थाहा छ।
भनेपछि विनय तामाङहरूलाई अब आफ्नो उयसको अस्तित्वको डर भएको जस्तो छ। तपाईँ आएपछि त्यही हो कि उनीहरूले त अब अहिले राज्य सरकारलाई दोष दिनु थालेको छ कि राज्य पनि अब यसमा यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्दैछ है।
अस्तित्व मात्र पार्ट होइन, ल एन्ड अर्डर त कसैलाई छोडिँदैन नि, ल एन्ड अर्डरले आफ्नो काम गर्छ नि होइन, फ्याक्ट भन्ने कुरा उनीहरूले निकाल्छ।
हजुर
जसले चाहिँ आज गल्ती गरे त्यसको सजाय त त्यो मान्छेले भोग्नु पऱ्यो नि। आज विनय तामाङ एउटा पार्टीको प्रेसिडेन्ट हो, अनि पार्टीको प्रेसिडेन्टमा कुनै पनि उसले मबमा जाँदाखेरि, जुलुसतिर नारातिर जाँदाखेरि ऊमाथि कुनै प्रकारको उसको केटाहरूमाथि कुनै आक्रमण भयो अरे, भएपछि अहिले उसको मुखारबिन्दबाट चाहिँ फल्नालाई डाइरेक्ट प्रेसिडेन्टलाई लाउनु, अनि हाम्रो पक्षबाट त्यहाँ कुनै के घटना भयो भने हामीले डाइरेक्ट विनय तामाङलाई लाउनु, त्यो त सुहाउँदैन नि त, सुहाउँदैन नि त, त्यो त ब्लेम हो नि त, त्यो ब्लेम हो।
हजुर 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 हजुर।
र म विनय तामाङलाई चाहिँ के भन्न चाहन्छु भने है, स्तर हुन्छ, विनय तामाङलाई चाहिँ के भन्न चाहन्छु भने भाइ, मैले आज तिमीहरूलाई जुन प्रकारको एउटा जग्गा दिएर जुन जग्गामा मैले तिमीहरूलाई राखेँ, त्यही जग्गामा बसेर तिमीहरूले मलाई धम्की दिँदैछौ।
एउटा स्तर हुन्छ राजनीतिको है।
अघि म तिमीहरूलाई अपिल गर्न चाहन्छु, म एकदमै गणतान्त्रिकको विश्वास गर्छु, आज गान्धीवादीको हैसियतमा मैले काम गरेको हुँ। अनि तिमीहरूले आज घर जलायो पुलिसको ड्रेस लगाएर जग्गा जग्गामा, हर्सिङतिर जलायो, बदमतामतिर जलायो, पातलेबासतिर जलायो, धेरैभन्दा धेरै घरहरू जलायो, पुलिसको ड्रेसहरू लगाएर तिमीहरूले घरहरू जलायो, भत्कायो, तोड्यो, विभिन्न प्रकारको गर्यो। यो हाम्रोमा एकदमै हामीलाई थाहा छ, तर पनि हामीले अब यो दिनको कुराहरूलाई हामीले अगाडि लिएर काम गरेका छैनौँ। तर तिमीहरूको एउटा के अरे चोरले आफ्नो खुट्टा झिक भन्ने जस्तो प्रकारले राजनीति नगर्नु, किनभने आफ्नो पार्टी एउटा नीति बनाएर काम गर्नु जरुरी छ। अघि तिमीहरूले नयाँ सोच र नयाँ विचार भन्छौ। हिजोको दिनमा कर्सियङको तल म मन्टुबेड मुनि तल जाँदाखेरि मन्दिरमा परिभ्रमण जाँदाखेरि, प्रार्थना गर्नु जाँदाखेरि ऊमाथि जुन प्रकारको नारा जुलुस भयो, त्यो चाहिँ के नयाँ सोच नयाँ विचार त्यो हो? मन्दिरमा जाँदाखेरि पनि त्यस्तो प्रकारको गर्ने हो।
हिजो नै तपाईँको
अनि त्यो सँगसँगै गिद्धे पहाडमा जस्तै हामीले घुम्ती कमान गिद्ध उता अघि त्यो जग्गामा म तल तिनधारेबाट फर्किँदाखेरि त्यहाँ पनि त्यस्तो प्रकारले नारी मोर्चाहरूलाई बाटोमा राखेर नारा जुलुस गराउनु, त्यो पनि नयाँ सोच नयाँ विचार हो। तिमीहरू बाटोमा हिँड्दाखेरि मेरो क्षेत्रमा पनि आउँछौ जान्छौ, तर मैले कहिले पनि मेरो मान्छेहरूलाई बाटोमा राखेर नारा जुलुस गर्नु लगाएको छुइनँ, कुनै प्रकारको तिमीहरूलाई कालो फ्ल्याग देखाउनु लगाएको छुइनँ। त्यो चाहिँ गणतान्त्रिकको हनन हो। त्यसले गर्दा नयाँ सोच र नयाँ विचार भनेको चाहिँ हाम्रो छोराछोरी चाहिँ राम्रो कुरो सिक्नपर्छ, राम्रो कुरो जान्नपर्छ। नयाँ सोच र नयाँ विचार भनेको चाहिँ हाम्रो छोराछोरीको भविष्यको भोलिको भविष्य तय हुनुपर्छ। र नयाँ सोच र नयाँ विचार भनेको चाहिँ मान्छेलाई सडकमा राखेर मताएर चाहिँ आज खुकुरी बोकाएर चाहिँ दङ्गा फसाद गर्नु चाहिँ नयाँ सोच र नयाँ विचार हुँदैन भाइ। यो चिजलाई चाहिँ चेन्जेस गर्नुपर्छ, त्यो नीतिलाई चेन्जेस गर्छ। म अपिल गर्न चाहन्छु।
र हिजो दाजु त्यो एउटा फेसबुकमा एउटा भाइरल भएको थियो, जिएनएलएफको पनि त्यस्तै प्रकारले गाडीहरू तोडफोड गरिएको थियो र अजय एडवर्डज्यूले पोस्टमा उहाँले फेसबुकमा आफ्नो प्रोफाइलमा लेख्नु भएको थियो कि अनितज्यू र विनयज्यू यस्तो नहोस् भनेर। त्यति बेला अनितज्यूले फेरि एउटा रिप्लाई दिनुभएको थियो फेसबुक पोस्टमै है, र जो यदि हाम्रोबाट यस्तो हुनु सक्दैन र भयो भने हामी चाहिँ अब एकदमै कारवाही कडा गर्नेछौँ भनेर है, त्यो जिएनएलएफको पनि भएको थियो। त्यस्तै फेरि सोनादामा तपाईँहरूसँग पनि भयो है। र यसमा तपाईँ चाहिँ के अपेक्षा राख्नुहुन्छ उनीहरू
एकदमै होइन, यिनीहरूको चाहिँ केही होइन, यहाँ पहाडमा अशान्ति मचाएर आज यहाँको जस्तै विरोधी, उनीहरूको विरोधी पार्टीहरू छ नि, जस्तो उनीहरूसँग नमिल्ने पार्टीहरूसँग चाहिँ यिनीहरूले तोडफोड गरेर चाहिँ एउटा दङ्गा हिंसा फैलाउने, अशान्ति मचाउने, अशान्ति गरेर यहाँ राजनीति गर्नेछ। किन फुटाउनु अर्काको गाडीहरू, बसेको गाडीहरू, हिँडेको गाडीहरू किन फुटाउनु? अस्ति खरसाङमा पनि त्यसरी फुटाइदियो हाम्रो गाडीहरू, बुझ्यो नि। अन्त आज हामीलाई भन्छ अशान्ति गर्ने भन्छ। हिजो खरसाङकोमा गाडी फुटा, हिजो जेएनएल पार्टीको गाडीहरू तोड्यो, के त्यो चाहिँ न्यायसङ्गत हो? कानुनलाई उनीहरूले हातमा लिएर काम गर्दैछ। विनय तामाङ र अनित थापाले कानुनलाई हातमा लिएर उनीहरूले चाहिँ कानुन चाहिँ उनीहरूको गोजीमा छ भन्ने प्रकारले राजनीति गर्दैछ। हिजो मात्र मैले हाम्रो पुलिस दाजुभाइलाई पनि भने, आज पुलिसको नाम गरेर यिनीहरूले राजनीति गर्दैछ, यो चिज चाहिँ बन्द हुनुपर्छ भन्ने कुरा पनि मैले राखेँ। किनभने यो राम्रो भएन। जताभावी अब मान्छेलाई कुटेर मारेर यो चाहिँ 86को आन्दोलन होइन, बुझ्यो नि। 86को आन्दोलनको 86को प्रथा होइन। अब यो एकदमै गणतान्त्रिक एउटा जग्गा हो, यो क्षेत्रमा काम गर्नुपर्छ। र आज हेर्नुहोस्, नयाँ सोच र नयाँ विचार हुने मान्छे है, त्यो व्यक्तिहरूमाथि आज जुन चाहिँ आज मदन तामाङ हत्याकाण्डको लिप्त व्यक्तिहरू कतिजना छन्, ती व्यक्तिहरूले हरेक मिटिङहरूमा अब चाहिँ यो पहाडमा रक्तपात हुन्छन्, घर जल्छन्, आज जुन प्रकारले आज हामीलाई नचलाओस्, हामी हेर्छौँ भन्ने भाषणहरूसम्म दिइसकेका छन्। यो माथि पुलिसले कारवाही गर्नुपर्छ, यो माथि। अन्त यस्तो व्यक्तिहरू आज मदन तामाङ हत्याकाण्डमा लिप्त हुने मान्छे आज के अरे केशवराज पोखरेल, आज तडीपामा जस्तो मान्छे, त्यो मान्छे आज एमएलएको उयसमा उठेका छन् भनेपछि अब पहाडको स्थिति के होला त? यो क्षेत्रको, यो समाजको स्थिति के होला? हाम्रो आउने भाइ बहिनी छोराछोरीको भविष्य के होला त यस्तो व्यक्तिहरूको नेतृत्वमा? भन्नुहोस्, जहिले पनि तोड्ने मार्ने अघि भत्काउने राजनीति त हुँदैन नि हौ, भन्नुहोस् त। त्यसले गर्दाखेरि म एकदमै सम्पूर्ण पुलिस विभागलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो माथि झट्टभन्दा झट्ट निगरानी राखेर हामी घर फर्किँदै गरेको मान्छे अघि अनि महेन्द्र प्रधान चाहिँ तल रमिते जस्तो जग्गामा तल आएर चाहिँ त्यो 8 बजी राति चाहिँ उसले सिटी फुक्दै आउनु चाहिँ त्यो चाहिँ उसले चाहिँ के काम चाहिँ गर्न चाहेको, कुन चाहिँ हैसियतमा काम गर्नु, यसको चाहिँ एकदम छानबिन गर्नुपर्छ। म पुलिस प्रशासनलाई यही नै अनुरोध गर्न चाहन्छु। यस्तो जुन चाहिँ घटना छ यो चाहिँ एकदम दुर्भाग्य कुरा हो, यो घटना नहुनु पर्ने, तर यो घटनाले चाहिँ एकदमै आज पहाडलाई नै एउटा दुखित बनाएको छ। यो चाहिँ हामी घोर विरोध गर्छौँ। एकदमै जहाँ जहाँ बोल्नुपर्छ, जहाँ जहाँ भत्ताउनुपर्छ हामी गर्छौँ। एकदम गणतान्त्रिक प्रकारले, हामीमा एकदमै अगणतान्त्रिक हामी गर्दैनौँ। हिजो पनि हाम्रो हजारौँ हजारौँ जनसङ्ख्या आज हाम्रो सपोर्टरहरू, म सबैलाई नै अपिल गर्न चाहन्छु, जुन प्रकारले आज म माथि हिजो 2017मा यी व्यक्तिहरूले जुन षड्यन्त्र गर्यो र यो अर्को दोस्रो फेरि षड्यन्त्र गर्दैछन् यिनीहरूले, यो माथि एकदमै सतर्क भइदिने, यो माथि सजग भइदिने सबैलाई म अपिल गर्न चाहन्छु कि जुन प्रकारले आज गोर्खा जातिमाथि गोर्खाको एउटा इतिहासलाई मासेर उनीहरूले आफ्नो स्वार्थको मात्र राजनीति गर्ने प्रयास गरिरहेछन्, यो माथि जनता बोलिदिनुपर्छ।
गर्न चाहनुहुन्छ?
जनताले यो माथि एकदम निगरानी राख्नुपर्छ, जनताले मलाई न्याय दिनुपर्छ। आज मैले हेर्नुहोस्, म जनताको निम्ति नै आज आज बसिरहेको छु। जनताको निम्ति आज म समर्पित छु। जनताले नै यो माथि न्याय दिनुपर्छ, यही नै म अपिल गर्न चाहन्छु सबै सबै जनतालाई, पहाडी जनतालाई, तराई डुवर्सको जनतालाई।
हुन्छ हुन्छ, thank you. हुन्छ।